यहाँ धान रोपाइँ भइसकेछ, पानी नभएर बिजोक बिजोक। बडेमानको भीमसेन चाहिँ यता सुतिरहेको छ, भिमसेनको मूर्ति। ल हेर्नुहोस् साथीहरू, एउटा हाम्रो गाउँको निम्ति स्थानीय पर्यटकीय स्थलमा आएको छु। मैले अघि भनिसकेँ, यो ठाउँको नाम, यो मन्दिरहरूको नाम भनिसकेँ। सम्पूर्ण बुवा खान्छ भ्लग हेरेर बस्नुहुने दर्शकबिन्दु नमस्कार। अनि यहाँहरूलाई आज पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आजको नयाँ भिडियोमा म रसबिन पनि उपस्थित भइसकेको छु तपाईँहरूलाई भरपुर मनोरञ्जन गराउन, होइन, मनोरञ्जन दिनका लागि। र आजको भिडियोमा के रहन्छ भन्ने कुरा सायदै तपाईँले टाइटल र थम्बनेल र आजको यस भिडियोको हाइलाइट हेरेर जानकारी पाइसक्नुभयो र पनि एकपटक जानकारी गराउँ। आजको भिडियोमा चाहिँ के रहन्छ भने यही हाम्रै पल्लो गाउँमा पोखराङ भन्ने गाउँमा एउटा भिमसेनको मन्दिर छ र भिमसेनको मूर्ति पनि त्यहाँ निर्माण गरिएको छ। सायदै कति 2-4 वर्ष भइसक्यो होला सायदै त्यो ढुङ्गाबाट खोपेर भिमसेनको मन्दिर बनाइएको छ। एकदम एक खालको रमाइलो ठाउँ छ क्या, अलिकति डाँडामा छ, वारिपारी गाउँघर देखिन्छ होइन। त्यही कुरा देखाउने प्रयास गर्छु है। अब के कस्तो हुन्छ, मौसम अलिकति धुम्म धुम्म भइरहेको छ अहिले, त्यहाँबाट के कति देखिन्छ त्यसैको भिडियो रहनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला र हाम्रो बुवा खान्छ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र हाम्रो च्यानलमा आउने भिडियोहरू के कस्तो लाग्छ र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउनुहोला भन्दै तपाईँहरूलाई ढिला नगरी म अगाडि बढाउन चाहन्छु। भिडियो अन्तिमसम्म हेर्नुहोला है त। अहिले चाहिँ साथीहरू म भिमसेन थानको मन्दिरतिर जाँदैछु। त्यो भिमसेन मन्दिर रहेको डाँडातिर जाँदैछु। तपाईँहरूलाई म केही छिनमा त्यहाँको दृश्य देखाउनेछु। यहाँ धान रोपाइँ भइसकेछ, पानी नभएर बिजोक बिजोक पानी एकदम यसपालि पानीको समस्या छ, पानी परेको छैन सदा जस्तो, जस पानीको मूलहरू फुटेको छैन। यो यति बेला रोपिसक्ने खेत हो र पानी नै नभएर यो नरोपेको हो। ट्र्याक्टर त यहाँ लिएर थन्काइराखेको रहेछ, के यसरी कहिलेदेखि राखेको हो, बिग्रिँदैन कि क्या हो, गरा सानो सानो तर पानी नभएर के अहिले जहीँ तहीँ पानीको एकदम समस्या। ल तपाईँले देखिसक्नुभयो साथीहरू, भिमसेन डाँडा अथवा भिमसेनको मन्दिर यहाँ पर। अब म तपाईँहरूलाई विस्तृत रूपमा देखाउने प्रयास गर्नेछु र यहाँबाट देखिने भ्यूहरू दृश्यहरू देखाउने प्रयास गर्छु भनेको थिएँ, तर अलिकति धुम्म भएर बादल लागेर वारिपारीको दृश्यहरू चाहिँ देखाउन असम्भव होला जस्तो छ। केही छिन पर्खन्छु, त्यस पछाडि म खुल्यो भने म तपाईँहरूलाई देखाउँछु। घाँसको लागि मकै छरेको रहेछ। अहिले धेरै कुरा सुधार भइसकेको रहेछ। त्यो धारा केही चाहिँ पुराण सुरान केही पूजापाठ गर्दाखेरि बस्ने ठाउँ, केही पकाउने ठाउँ, पार्टी पनि बनिसकेको रहेछ। त्यो धारावाहीको मन्दिर यो विशेष गरी मेन मन्दिर बत्ती सत्तीको पनि जडान भइसकेको छ। एकदम एउटा के भन्ने यो हाम्रो गाउँको लागि पर्यटकीय स्थल हो। र यहाँभित्र त्यस्तो छ। यो चाहिँ तर पूजापाठ चाहिँ कहिले कहिले गर्ने मलाई पनि ठ्याक्कै थाहा भएन होइन। यो चाहिँ यो पहिले यस्तो थिएन, सामान्य खालको वालबाट थियो। यो केही वर्ष भयो होला यसलाई चाहिँ यसरी सुधार गरेछ, नयाँ कुराहरू निर्माण गरिएको छ। यहाँ त घन्टी बजाइदिउँ। यताबाट बडेमानको भीमसेन चाहिँ यता सुतिरहेको छ है, भिमसेनको मूर्ति। ल हेर्नुहोस् साथीहरू, यो कति फिट छ मलाई नि ठ्याक्कै थाहा भएन। यो यति फिटको भनेर लेखिदिएको भए झन् राम्रो हुन्थ्यो होला सायदै। यो कति छ हौ, 10 फिट त होला सायदै। यता बस्नको लागि बस्ने ठाउँ फलैचा यस्तो छ। तल के लेखेको छ, नेपाल वीर गोर्खाली हामी स्वाभिमानी नेपाली भनेर लेखेको रहेछ। यतापट्टि पनि बस्ने ठाउँ, यता ढुङ्गाहरू अग्लो अग्लो ढुङ्गा छ, रमिते ढुङ्गा भन्दा पनि फरक नपर्ला। त्यो त टोइलेट पनि भनेको रहेछ, एकदम राम्रो कुरा। भिमसेनको मूर्ति निकै ठुलो छ कि, गतिलो छ कि। यो चाहिँ यहीँ निर्माण गरिएको साथीहरू। यो ढुङ्गा यहीँ थिएछ ढुङ्गा, अनि यही ढुङ्गा मार्फत खोपेर कुँदेर बनाइएको हो। र यो मूर्तिकार अथवा यो बनाउने व्यक्ति चाहिँ हाम्रै गाउँको यहीँ जन्म भएर हाल उँधोतिर तलैतिर बसोबास गर्नुहुन्छ के अरे। उहाँको नाम यहाँ छ है, म देखाउँछु है साथीहरू, यहाँ छ एकछिन ल, प्रष्ट देखाउँछु। मूर्तिकार भनेर लेखिएको छ, मूर्तिकार श्याम गौतम, अनि मोबाइल नम्बर पनि दिएको छ यहाँ। उहाँले बनाउनु भएको। उहाँको पुरानो पुर्ख्यौली घर यहीँ परतिर हो। ले चाहिँ यस ढुङ्गालाई खोपेर बनाउनु भएको, कडा बनाउनु भएको छ, एकदम मजाले बनाउनु भएको छ। उहाँको सम्मानको निम्ति यो भिडियोलाई एक लाइक गर्नुहोला, सेयर पनि गरिदिनु होला, ताकि धेरै साथीहरूसम्म पुगोस्। यहाँ त टोइलेट भइगयो होइन, टोइलेट, त्यो त धारा, अनि यता मन्दिर मैले अघि देखाइसकेँ। यो के लेखिएको छ, ए त्यो इङ्ग्लिसमा रहेछ, श्याम गौतम भनेर लेखिएको रहेछ। अब नम्बर, मोबाइल नम्बर रहेछ। यो कति फिट भन्ने कुरा पनि देखाइएको भए एकदम राम्रो हुने थियो। यो भिडियो चाहिँ के अरे फोटो खिच्नु पऱ्यो, टक्क पऱ्यो। म यो एउटा हाम्रो गाउँको निम्ति स्थानीय पर्यटकीय स्थलमा आएको छु। मैले अघि भनिसकेँ, यो ठाउँको नाम, यो मन्दिरहरूको नाम भनिसकेँ होइन। अब तपाईँहरूलाई यहाँबाट भ्यू होइन, यहाँबाट देखिने दृश्यहरू देखाउने मन थियो क्या, एकदम राम्रो देखिन्थ्यो। योभन्दा पहिले पनि आएको म तपाईँहरूलाई यो भिडियोमा चाहिँ मैले देखाएको थिइनँ होला सायदै। टिकटकतिर चाहिँ मैले यहाँको भिडियोहरू हालिसकेको थिएँ, तर अलिकति मौसम चाहिँ यस्तो भइदियो क्या। अब हेरौँ न, पुरै धुम्म। यता पारिपट्टि यो कुहिरो लागेको ठाउँमा चाहिँ चुङथुङ गाउँ देखिन्थ्यो, अनि यता पारितिर चैनपुर, पोखरी बजार लगायतका ठाउँहरू, स्थानहरू देखिन्थ्यो भने यता माथि भिरकुना यो भएको ठाउँ पोखराङ हो। यो सबै पोखराङ गाउँहरू, यता तल पनि पोखराङ हो। अलिक तल गयो भने बिमिरे गाउँ भन्ने छ। अनि यहाँदेखि अलिक उतापट्टि गयो भने चाहिँ मालमासे, अनि उता त्यस पछाडि तोरीबारी गाउँहरू आउँछ। मलाई के चाहिँ लागेको थियो भने यहाँबाट निकै राम्रो भ्यू देखिन्थ्यो, तपाईँहरूलाई देखाउँ भन्ने लागेको थियो, तर अलिकति मौसमले साथ दिएन, यो कुहिरो आइदियो के, नत्र भने एकदमै सुन्दर हुन्थ्यो। अलिकति यो चाहिँ दुर्भाग्य भन्नुपर्छ। म केही छिन पर्खन्छु, खुलिहाल्यो भने म तपाईँहरूलाई देखाउँछु। र म अरू कुरा के देखाउने, लगभग लगभग यहाँको मूर्तिहरू देखाइसकेँ मैले होइन, यहाँको मन्दिरहरू देखाइसकेँ, लगायतका कुराहरू मैले देखाइसकेँ। अब म तपाईँहरूलाई केही छिन पर्खेर खुल्यो भने म वरिपरिको, यहाँबाट देख्ने वरिपरिको भ्यूहरू देखाउनेछु।